काम गर्ने ठेकदारकै पनि समस्या हो, किनभने उहाँहरूले 10 ठाउँमा काम गर्नुहुन्छ, 10 ठाउँमा काम गर्दाखेरि एक ठाउँमा, दुई ठाउँमा, तिन ठाउँमा गर्दै गर्दै समय झर्किन्छ। त्यस कारणले यो एउटा कुरा नीतिकै समस्या, अर्को कुरा चाहिँ ठेकदार दिने ठेक्का दिने समस्या र टाइममा समस्या, के अरे ठेक्का दिएर टाइममा काम गर्ने भन्दा नि कसले ठेक्का पाउने र कहिले गर्ने भन्ने कुरा मात्रै ठुलो भएको छ। त्यस कारणले गर्दा यो अल्पत्र चाहिँ हाम्रो परिरहेको कारण हो।
यो पूर्वी लमजुङको यो मुख्य नाकाको रूपमा रहेको छ। यसले गर्दाखेरि यो पुल नबन्नाको कारणले यो पूर्वी बेल्टका सबै गाउँहरू, गाविसहरू पिछडिएको अवस्थामा बस्न परेको छ। र पनि यो पुल बन्नको लागि 4-5 वर्ष अगाडिदेखि सुरु हुँदाखेरि पनि पटक पटक यो ठेकदार कम्पनीको लापरवाहीले गर्दाखेरि एकचोटि खाल्टो खन्या जस्तो गर्ने, पुर्ने गर्दा गर्दै यत्तिको स्टेजमा पुगेको छ र अझ पनि काम नगरेको हुनाले यो रद्द भएको भन्ने मैले सुनेको छु। र यस्ता ठेकदारहरूलाई कडाभन्दा कडा कारवाही गरेर छिटोभन्दा छिटो अर्कोलाई नियुक्त गरेर यो पुल बनाउनु पर्छ, किनकि यो पुलसँगै यो दोर्दी कोरिडोरमा हाइड्रोहरू बन्नेवाला छन्, जबकि 20 अरबको लगानी यो पुलमा अड्किएको छ। 20 अरबभन्दा बेसी लगानी हाइड्रोमा लगानी हुँदैछ भने पुरा जनताहरू पनि यो पुलले गर्दाखेरि पछाडि परेको छ।
विभाग अन्तर्गत सडक डिभिजन कार्यालय तनहुँबाट निर्माणाधीन पुल हो। यो विगत 3 वर्षदेखि यो कम्प्लिट हुन सकेको छैन। यसले एउटा सामान्य पुल मात्रै भन्दा पनि यो जुन क्षेत्र छ, यो एरिया छ, त्यसको एउटा लाइफ लाइन, त्यो लाइफ लाइन कस्तो त भन्दाखेरि एउटा जीवनस्तर मात्रै भन्दा पनि यसको आर्थिक समृद्धिको पनि लाइफ लाइनको रूपमा काम गर्न सक्ने सम्भावना बोकेको पुल हो। किनभने यो दोर्दी करिडोर जुन छ यसमा झन्डै 22 अरब रुपियाँ निजी क्षेत्रले लगानी गरिरहेको छ। झन्डै 150 मेगावाटको चाहिँ हाम्रा आयोजनाहरू यहाँ चाहिँ निर्माणाधीन अवस्थामा छन् र त्यो पनि असाध्यै द्रुत गतिमा चाहिँ के अरे निर्माण कार्य भइरहेको अवस्था छ। अनि यसतर्फ सम्बन्धित निकायको विशेष गरी सडक विभाग र चाहिँ जुन डिभिजन कार्यालय छ यसको चाहिँ तत्काल ध्यान जानु जरुरी छ। यदि यसलाई हामीले समयमा सम्पन्न गर्न सकेनौँ भने यसले यस क्षेत्रको चाहिँ समग्र विकासमा, जुन मैले अघि पनि भने, यो जुन हाइड्रो करिडोर जुन छ यो दोर्दीको, त्यसलाई समेत यसले असर पार्न सक्ने अवस्था छ। त्यसतर्फ सम्बन्धित निकायको समयमै ध्यान जानु जरुरी छ।
यो पुल चाहिँ समयमै सम्पन्न हुनुपर्ने, तर ठेक्का प्रथाको जुन कारण छ नि, यो कारणले गर्दा पुलको सम्पन्नतामा ढिलो भएको छ। यस कारणले यसको नियमलाई परिवर्तन गर्दै समयमा काम नगर्नेलाई दण्डित गर्ने विधिलाई व्यवस्थापन गरेर पुललाई छिटो सम्पन्न गर्नुपर्छ।